महाकवि देवकोटा भन्छन्, प्रकृति ज्ञानको असीमित भण्डार हो र सृजना कलाको अभिव्यक्ति हो। कला प्रदर्शन गर्ने विभिन्न माध्यमहरू देख्न सकिन्छ, तर हर कलालाई दर्शकहरूले रुचाउँछन् भन्ने चाहिँ हुँदैन। यी हुन् दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 4 स्थित गाईबान्ना गाउँका भीमबहादुर शाही। उमेरले 60 वसन्त पार गरिसकेका छन्। सानो उमेरदेखि नै उनी कलाकारितामा रुचि राख्थे, तर नियति अर्कै थियो। उनी पढ्दा पढ्दै भारतीय सेनामा भर्ती भए। देश दुनियाँ देख्ने अवसर मिल्यो। खाली र फुर्सदिलो समय मिल्न साथ एनिमल प्लानेट, जियोग्राफी हेर्न रुचाउने गर्दथे।
अब टाक टाक टुकटुक गरिरहन्छु के अरे। अब जरासरा यो कुहियाको फालेको भेट्यो भने त्यसलाई कस्तो रूप आउँछ भनेर त्यही बनाउने प्रयास गर्छु।
जीवनको लामो समय भारतीय सेनामा रहेका शाही सेवाबाट अवकाश पाएपछि भने घर फर्के। अक्सर लाहुरीहरू पहाड छोडेर सुविधा सम्पन्न स्थानको खोजीमा गाउँ छोड्ने गर्दछन्, तर भीमबहादुरले गाउँ छोडेनन्। समय मिल्यो कि केही न केही गर्ने उनको बानी छ। कुनै आर्थिक समस्या भने छैन, पेन्सनले पर्याप्त खान पुग्छ। उनको जीवनमा त्यतिखेर परिवर्तन आयो जति बेला करिब 10 वर्ष अगाडि गुराँसे पातीकाल्ला सडक खण्डको निर्माण सुरु भयो।
मलाई लगभग अब रिटायर भएर आइसकेपछि अब यहाँ डाँडा साँडा यताउता उदन आदन पारियो, कहीँ जरा भेटियो भने यो यस्तो हुन्छ कि।
बाटो खन्दाखेरि ए त्यो आकृति जस्तो भएपछि आफूले चाहिँ
हजुर हजुर हजुर, त्यसलाई ल्याएर यस्तो बन्छ कि भन्ने। अब जस्तो यो मजुरको जस्तो भयो, पछाडि यस्तो छ, हेर्नुहुन्छ उहाँहरूले किन्न पनि दिनुहोस् भन्नुहुन्छ। मैले भने अब यो कुहियाको जरो के बिक्री गर्ने, हेर्नुहोस् जानुहोस् भन्छु, त्यति नै भन्छु।
आँगनबाट सडक गएकोमा उनी खुसी थिए, तर लेकाली बोट बिरुवाहरू र गुराँसका जङ्गलहरू उजाड बन्दै गएपछि भने उनी खिन्न बने। त्यसपछि सुरु भयो मनको बह पोख्ने एउटा अनौठो कलाको यात्रा। उजाडिएका हरेक बोटका जडा, फेद, हाँगामा विभिन्न आकृतिहरू खोप्न थाले। भर्खरै उल्टा जस्तो गरेको मयुर, बोलिहाल्ला जस्तै मानव आकृति, जरायो, चरा, सर्प आदि आकृति बनाएका छन्। कुनै जाति विशेषले मात्रै काम गर्ने हो भन्ने वर्गीय चेतना भएको समाजमा शाहीको काष्ठकलाले त्यो बाटो भएर हिँड्ने जो कोहीलाई पनि टक्क अडिन बाध्य गराउँछ। टक्क अडिएर हेर्नेहरू केही बेर बसेर कलाकारितासँग रमाउने पनि गर्दछन्, फोटो खिच्ने गर्दछन्, मन पर्नेले किनेर पनि लग्ने गर्दछन्। तर व्यावसायिक रूपमा बनाएको नभएर मूल्य यति नै हो भनेर तोकिएको भने छैन।
यो अचम्मको कला चाहिँ नि अब देखिरहेछौँ हामीले, जनावर देखियो, तर यस्ता चाहिने काठहरू इत्यादिका जडीबुटीका यस्ता नागहरू, यो यस्तो अब गैँडा हात्ती, अब त्यहाँ नाग छन्, यता गैँडा छन्, यता मान्छे छन्, यता यो चौपट छ, यो घुँडासुँडा भएकै अब सब नाक कान मुख भएका यस्ता यिनी सब इत्यादि हामीले विचित्रको यो कला गजब लाग्यो। ठकुरीको छोरा हो, जानी आउने मान्छेले मन परायो भने यो बनाउने मान्छेको कलाहरू अलि माथि माथि जाओस् र चाहिने पुग्ने ठाउँमा पुग्न पाओस्।
शाहीको सोचले जरा, हाँगा, फेद, दाउरा मात्रै होइन, सिर्जना पनि हो भन्ने कुरा पुष्टि गरेको छ। विकासको नाममा हरेक दिन जसो कैयौँ जङ्गलहरू उजाडिएका छन्। अब रुखका दाउराहरू बाहेक सृजनात्मक प्रयोजनको लागि पनि सोच्ने हो कि भन्ने विषय जगाएको छ। आउने जानेले रुचिपूर्वक सोध्छन्, खोज्छन् र कसैले भन्दै लिने पनि गर्छन्।
छैन सर, गाउँपालिकाको सरहरूले त खासै बाटोमा हेर्नुहुन्छ, यसो हेर्नुहुन्छ, हाँस्दै जानुहुन्छ खास।
शाहीको कलालाई त्यो बाटो भएर हिँड्ने सबैले देखेका छन्, फोटो खिचेका छन् र स्याबासी पनि दिने गरेका छन् र प्रशंसा पनि गर्ने गरेका छन्। तर 15 मिनटको दूरीमा रहेको स्थानीय सरकारले भने न देखेको छ, न सुनेको छ, न बोलेको नै छ। यसैमा दुःख छ शाहीलाई। आजको विश्वमा यस्तो कलाको पनि ठूलो बजार रहेको छ। तसर्थ यस्ता कलाकारहरूलाई स्थानीय सरकारले पनि आवश्यक प्रविधिसहित प्रवर्धनमा जोड दिन आवश्यक छ।